दर्शकवृन्द सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ काठमाडौँको माइतीघर मण्डला अगाडि र यहाँ माइतीघर मण्डला अगाडि हामी आज उपस्थित हुँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, मिटर ब्याज समूहलाई कारवाही गर भनेर यहाँ चाहिँ दुईजना व्यक्तिहरू चाहिँ उपस्थित हुनुभएको छ। हामी चाहिँ उहाँसँग छलफल गर्छौँ। दाइ नमस्कार।
नमस्कार।
खास तपाईँको समस्या के हो र?
हाम्रो समस्या छ साहु महाजनले जुन हाम्रो जग्गा कब्जा गर्नु भएको छ, जुन हामी ब्याजमा पैसा लिएको थियो साहुसँग, तर उहाँले हाम्रो जग्गा उसकै नाममा हो, कब्जा गर्नु भएको छ जग्गा। उहाँले हामीहरूको माग यति नै छ कि हाम्रो जग्गा फिर्ता गरोस्, साहु महाजनले कारबाही गरोस्, सरकारले यसलाई कारबाही गरोस्, हाम्रो जुन जग्गा लिएको छ त्यो हक फिर्ता गरोस्, पीडितको जग्गा, त्यही भन्न चाहन्छौँ हामी।
अनि तपाईँको चाहिँ कहाँको जग्गा लियो?
यो लाहान।
लियो, यही फोटो भएको व्यक्तिहरूले?
हजुर, यो व्यक्ति भएको लिएको छ। हाम्रो घर लाहान सिराहा जिल्ला, मेरो नाम श्याम विश्वकर्मा, हामी मिटर ब्याजी पीडित हौ। हाम्रो माग यति हो, साहु महाजनले कारबाही होस् र हाम्रो जग्गा जमिन जुन लिएको छ साहु महाजनले खोसेको छ त्यो हाम्रो फिर्ता गरोस्, त्यो चाहन्छौँ हामी पीडित।
अब तपाईँहरू यसरी कहिलेदेखि हो यहाँ उपस्थित हुनुभएको?
हामी हिजोदेखि नै हामी यहाँ आएको, हामी चलबन्द आन्दोलन गर्ने हो। हामी यसले मान्दैन भने हामी अनसनमा पनि बस्न तयार छौँ।
हजुर। तपाईँहरूलाई चाहिँ अब जसरी भए पनि एउटा न्याय चाहियो।
हामीलाई न्याय चाहियो, सरकार राज्यले हामी न्याय माग्छौँ, हामीलाई न्याय चाहियो। जसरी हामी आएको छु 3-4 वर्षदेखि हामी आज लागिरहेको छौँ मिटर ब्याजीप्रति, तर सरकारहरूले केही पनि सुनवाई गरेको छैन अहिलेसम्म।
हजुर।
जिल्लामा धेरै पीडितहरू छ।
हजुर, तपाईँहरूले यो सम्बन्धी कतै उजुरी?
हामी जिल्लामा उजुरी दिएको थिएँ सिडिओ कार्यालयमा, सिडिओ साहबले अहिलेसम्म केही समस्याको समाधान गरेको छैन, केही टुङ्गो लागेको छैन। अहिले जसाको तसै भताङ भुतुङ परेछ पीडितहरू, त्यतै नै मार्कामा परेछ अहिलेसम्म।
तपाईँहरूले कुनै पनि आश्वासन दिएको छैन?
दिएको छैन कुनै वास्ते। कानुन बनाइदियो, कानुनको समस्याले भने कि छलफलद्वारा समाधान हुन्छ, तर केही समाधान छैन। महाजनहरू आउँदै आउँदैन, उपस्थित हुँदैन जिल्लामा। पीडित पटक पटक जान्छ एसपी कार्यालय, सिडिओ कार्यालयमा, तर साहु महाजन उपस्थित हुँदैन त्यहाँ।
हजुर। अब तपाईँहरूलाई चाहिँ अब कसरी यसको तपाईँहरूलाई चाहिँ यसरी कसरी चाहिँ तपाईँहरूको यो समस्यामा पर्न पुगेको तपाईँहरूको?
अब हामी कुनै रोजगारीको लागि, कुनै विदेश जानको लागि साहु महाजनसँग ऋण लिएको, जग्गा जमिन राखेर तपाईँले अब ऋण तिर्न सकेन, धेरै भइसक्यो भन्छ कि 50 लाख ला, 60 लाख ला, हामी कहाँबाट तिर्न सक्छौँ? हामी पैसा पनि 21-22 लाख रुपियाँ दिइसकेको छौँ महाजनलाई। हामी 5 लाख रुपियाँ लिएको थियो, तर उसलाई 21 लाख रुपियाँ दिइसकेको छौँ। अहिलेसम्म मागिरहेको छ कि 50 लाख रुपियाँ अझै ल्या, तब तेरो जग्गा फिर्ता गर्छौँ। त्यस्तो यस्तो हामी कहाँबाट तिर्न सक्छौँ?
एक्ज्याक्ट ऋण चाहिँ कति लिनु भएको?
हामी ऋण चाहिँ एक्ज्याक्टली 5 लाख रुपियाँ लिएको छु साहु महाजनसँग।
हजुर।
5 लाखको उसले 8 लाख बनायो ब्याज, 8 लाखको 10 लाख बनायो, 10 लाखको ब्याज त्यसले चलायो। ब्याजको ब्याज साउको साउ जोडेर त्यसले ब्याज चलाइरहेछ। हामी त्यसमा 21 लाख रुपियाँ तिरिसकेको छ साउलाई।
21।
हाम्रो नजिक प्रमाण पनि छ।